नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। आज हामी नेपाल स्नेही काग प्रवेश गर्दै गर्दा माहौल एकदमै रमाइलो थियो। नेपाल स्नेही कागमा त्यस्तो तयारी भइरहेको थियो जुन तयारी एकदम विशेष र स्पेसल मान्न सकिन्छ। जन्मोत्सवको तयारीका लागि लगभग 25-30 जना व्यक्तिहरू नेपाल स्नेही कागमा तमझमका साथ कसैले बेलुन बनाउँदै र कसैले झिलिकमिलिक पारेर एकदमै आमाहरूलाई खुसी दिनको लागि जुटिरहनु भएको थियो। वास्तवमा नेपाल स्नेही कागका आमाहरूलाई खुसी पार्नु पनि एउटा ठुलो धर्म हो र आज नेपाली स्नेही कागका सबै आमाहरू खुलेर खुसी बन्न सक्नु भएको छ। त्यो सबै खुसी दिने काम आज सलमान खानको अर्थात् जो बलिउड सुपरस्टार सलमान खान हुनुहुन्छ उहाँको जन्मोत्सवले जुराएको छ। साँच्चै नै सलमान खान भनेपछि सलमान खानका फ्यानहरू धेरै हुनुहुन्छ। हुन त धेरैले भन्नुहोला विदेशी कलाकार भन्न सक्नुहुन्छ, तर साँच्चै वास्तवमा भन्नुपर्दा कलाको कुनै देश हुँदैन, कुनै भेष हुँदैन। कला भनेको मनदेखि सम्मान गरिएका त्यस्ता व्यक्ति हुन् जसको कला, जसको अभिनयलाई हामीले रुचाएका हुन्छौँ। दर्शकवृन्द, साँच्चै सलमान खान एक विशेष व्यक्ति हुनुहुन्छ जसका नेपालमा धेरै फ्यानहरू हुनुहुन्छ। सलमान खानकै फ्यानहरूले आज नेपाली स्नेही कागमा स्पेसल जन्मोत्सव मनाउनु भयो। त्यति मात्र नभएर नेपाल स्नेही कागमा उहाँहरूले सहयोग पनि गर्नुभएको छ र एकदमै स्पेसल कुराकानी पनि छ। अर्को विशेष कुराकानी त उहाँहरूले सलमान खानलाई नेपाल स्नेही कागको बारेमा जानकारी दिएर टहरा निर्माणका लागि हेल्प गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यो एकदमै ठुलो खुसीको कुरा हो। अर्को ठुलो खुसीको कुरा भनेको आज सम्पूर्ण आमाहरूको मुहारमा खुसी प्रदान गर्नु, उहाँहरूले आफूले नाचेर जुन आमाहरूलाई देखाउनु, आमाहरूलाई नाच्न उत्प्रेरित गर्नु, त्यो भनेको एकदमै ठुलो उहाँहरूको धर्म रहेको छ। यो विशेष दिनमा यो विशेष प्रस्तुति तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामी चाहन्छौँ यो भिडियो सलमान खानसम्म पुगोस् र सलमान खानले केही सोच्नुहोस् जसले गर्दा हाम्रा नेपालका कोही पनि मनोरोगीहरू बेसहारा भएर बाटोमा बस्नु पर्दैन थियो। साँच्चै सलमान खानले धेरै त्यस्ता कामहरू गर्नुभएको छ जसले ठुलो टेवा मिलेको छ, जसले समाजमा एउटा ठुलो सहयोग मिलेको छ। भारतमा मात्र नभएर उहाँले अन्य देशमा पनि ठुलो सहयोग गरिरहनु भएको छ। पक्कै पनि नेपाली स्नेही कागको टहरा निर्माणमा उहाँको पनि साथ बन्न सक्थ्यो कि भन्ने हाम्रो चाहना रहेको छ। सलमान खानलाई जन्मोत्सवको धेरै धेरै शुभकामना। Happy birthday Salman Khan.
हामीलाई बधाई छ।
र आधी टिम चाहिँ मुम्बई गएको छ होइन। अनि सलमान सरलाई भेट्दाखेरि जुन नेपालको झन्डा हुन्छ नि, त्यो फोटो चाहिँ क्लिक भएर उहाँको एउटा इन्डियन न्युजमा चाहिँ हाम्रो फोटो आइसकेको छ। त्यसको लागि हामीले भनौँ न पायौँ।
ओके, प्लिज अरूलाई के भन्न मन छ भने के भन्न सक्नुहुन्छ है प्लिज?
हामी भाइजानलाई भन्न चाहन्छु होइन, भाइजानले हामीलाई धेरै इन्सपायर गर्नुभएको होइन, यस्तै काम गर्दै हुनु होइन भाइजानले पछि पछि राम्रो राम्रो मुभी ल्याउँदै हामीलाई एन्टरटेन गर्दै जानुहोस्। हामी नै उहाँलाई धेरै फलो गर्दैछौँ होइन।
हामी एक बार चाहिँ कमिटमेन्ट।
ओके,
स्वागत त करो हमारा,
स्वागत त करो हमारा।
शिकार तो सब करते हैं लेकिन टाइगर से बेहतर शिकार कोई नहीं कर सकता।
रखलो वाला एउटा हुन्छ नि, 500 नोट दिएर भन्छ नि, रखलो भन्छ, एकचोटि गरिदिनु प्लिज।
तपाईँ सलमान खान, तपाईँ सोनाक्षी सिन्हा।
नहीं चाहिए, नहीं चाहिए,
नहीं चाहिए।
प्यार से दे रहे हैं रख लो, वरना थप्पड़ मार के भी दे सकते हैं।
हरू भेट्न गएको छन् होइन, अब नेक्स्ट टाइम हामी जसरी पनि भेट्न सकोस् त्यही एम गर्नु होला। यही टाइम मात्र भेट्न सकोस् अनि हामी जसरी पनि भेट्ने हो, यो चाहिँ अगाडि बढ्छ।
र मलाई एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ भने सलमानको मुभी एउटा साइडमा छ होइन, एउटा पार्ट भयो, तर एज अ ह्युमन बिङ उसले कति डोनेट गरेको छ नि, उसको आधी पैसा चाहिँ सब संस्थाहरूमा डोनेट गर्छ। त्यसको चाहिँ हामी बिग फ्यान हो के।
95%।
र उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याएर उद्धार गरेर उपचार गरिसके पछाडि हामीले बाटोमा कोही पनि मनोरोगीहरू देख्नु पर्दैन थियो। यो उद्देश्यले नेपाली स्नेही काग यति बेला अघि बढिरहेको छ। यति बेला अब कलाकार भनेको देशको हुँदैन होइन, कलाकार जुनसुकै देशको भए पनि आफू मनभित्रको माया र एउटा त्यो ऊप्रतिको सद्भाव हो होइन। त्यसै गरी सलमान खान भारतको भए पनि हामी सबै नेपालीले माया उत्तिकै गर्छौँ, किनभने उसको कलालाई हामीले रेस्पेक्ट गरिरहेको हुन्छौँ होइन। त्यो भएकोले गर्दाखेरि आज सलमान खानका फ्यानहरू यहाँ धेरै हुनुहुन्छ। स्वयं म आफै पनि सलमान खानको फ्यान, श्रीनेहाजीले पनि भन्नुभयो म उहाँको चलचित्र हेर्छु, सलमान खानको फ्यान भनिरहँदाखेरि कस्तो पहल गर्नुहुन्छ?
अब भाइजानलाई फर्स्ट अफ अल यो हामीले यहाँ सेलिब्रेट गरेको छौँ भनेर सायद थाहा नहोला होइन।
हजुर।
यदि थाहा भयो भने पक्कै पनि उहाँ हामीसँग इन्क्लुड
अब के गर्नु, दुवै गर्ने?
त्यो यता हेराउनु के
त भइहाल्नुहुन्छ, तर
हजुर
लाइभ त्यो पेजमा।
हाम्रो तर्फबाट हामी फ्यानले चाहिँ अब जस्तै दिजूले 300 जना रेस्क्यु गर्नलाई चाहिँ एउटा नयाँ बनिरहेको छ ठाउँ होइन भनौँ, र त्यो पैसा चाहिँ हाम्रो टाइगर भाइसँग छ, टाइगर भाइले दिदीलाई प्रोभाइड गर्दा हुन्छ।
हजुर, टहरा बन्दैछ। हजुर हजुर हजुर। जस्तै सलमान खानले यदि होइन इफ यो भिडियो हेर्नुभयो भने आजको जुन एउटा हाम्रो लागि पनि एउटा सौभाग्य बन्न पुग्यो र यो भिडियो चाहिँ सलमान खानमाझ पुग्यो भने तपाईँहरूले के भन्न चाहनुहुन्छ? श्री नेहा पोखरेलले चालेको कदम अनि नेपालमा कोही पनि मनोरोगीहरू नहुन् भन्दाखेरि?
यदि यो कुरा चाहिँ जुन छ नि यहाँ आज हामीले जति सक्यौँ त्यति डोनेट त गऱ्यौँ, तर यो कुरा चाहिँ उहाँले थाहा पाउनु भयो भने, सलमान सरले थाहा पाउनु भयो भने चाहिँ पक्कै पनि यो भनौँ न अथाह बिल्डिङ्सहरू त्यो स्नेक कागको लागि बनाइदिनुहुन्छ हुन्छ
हजुर हजुर
स्योर हो,
होला कि उहाँले चाहिँ आँखा चिम्लेर भन्न सक्छौँ त्यो चाहिँ हामीले गर्नु पर्दैन पहल, उहाँले आफै बनाइदिनुहुन्छ यो भिडियो देखेपछि।
हजुर, त्यो पहल गर्नुहुन्छ तपाईँहरूले? हजुर, उत्सव नेपाली स्नेह कागमा मनाउँदै हुनुहुन्छ होइन? सबै फ्यानहरूले आएर यति बेला नेपाली स्नेह कागमा आज धुमधामका साथ सलमान खान, बलिउड सुपरस्टार सलमान खानको जन्मोत्सव मनाइरहँदा तपाईँ के भन्नुहुन्छ?
तपाईँले भने जस्तो कलाकार कुनै पनि क्षेत्रको कुनै पनि देशको भनेर त्यो सीमित हुँदैन कि कलाकारको त्यो होइन, कलाकारिता मुटुमा बस्न सक्नुपर्छ, ऊ सबैको हुन्छ कलाकार। जस्तै हाम्रो डेनी हुनुहुन्छ होइन, हाम्रै नेपालको कति कलाकारहरू त्यहीँ उदित नारायण झा सर हुनुहुन्छ होइन, जो नेपालबाट पनि उहाँहरूले चाहिँ कलाकारिता बेस्ट भएको कारणले चाहिँ उहाँहरूले चाहिँ होइन कुनै नेसनालिटीलाई चाहिँ तोकिनु भएको छैन कि बेस्ट कलाकार हुनुपर्छ।
उदित नारायण हुनुहुन्छ।
त्यस्तै हामी पनि होइन उहाँ जहाँको भए पनि हामीले हृदयमा राखेका छौँ उहाँको कलाकारिता, उहाँको कामलाई, उहाँले गर्नुभएको होइन यो के अरे सेवालाई, उहाँले जुन सेवाहरू गर्नुभएको छ त्यो अथवा प्रेम गर्न लायकको छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। र अनि म आफै थिएटर आर्टिस्ट भएको हुनाले उहाँको फ्यान एउटा कलाकार होइन, सलमान खानको फ्यान नहुने त कुरै हुँदैन। कति कुराहरू त उहाँहरूबाट पनि सिक्यौँ होला हामीले। त्यो कारणले चाहिँ धेरै धेरै धन्यवाद। उहाँको बर्थडे चाहिँ यहाँ मनाइयो। यदि हाम्रो कुरा सलमान खानसम्म पुग्छ भने चाहिँ हामी फ्यानहरूको मार्फतबाट एउटै आवाज दिन चाहन्छौँ। हामीले चाहिँ बाटोमा मानसिक सन्तुलन गुमाएर बेवारिसे कति कुकुरकै मासु खाइराख्नु भएको होइन, कुहिएको कुकुरको मासु पिप खाइराख्नु भएको, आफ्नो ठाउँमा हिँड्न नसक्ने त्यस्तो आमाहरू पनि अझै प्रेग्नेन्ट भएर नानीहरू जन्माइराख्नु भएको छ कि यो कुरालाई चाहिँ स्टप गर्नुपर्छ भनेर उहाँको पनि हातेमालो होस् भन्न चाहिँ चाहन्छु। यदि हाम्रो आवाज पुग्छ भने यो आवाज पुगेर कसैको होइन कसैको मनमा बस्यो भने चाहिँ यो कुरालाई हातेमालो नगर्ने त कुरै हुँदैन, तर हातेमालो होस्।
काटिदिउ लाइभ होइन फोन।
यो कुरालाई चाहिँ विश्वले नै हातेमालो गर्यो भने चाहिँ सायद हामी नेपालमा मात्रै नभएर अरू ठाउँमा पनि यस्तो बिरामीहरू देख्दैनौँ कि मनोरोगी भन्ने बित्तिकै प्रश्न चिन्ह आउँछ कि मेरै घरमा मनोरोगी भयो भने म खुलेर बोल्न सक्दिनँ, इफ मलाई त्यो प्रब्लम भयो भने म खुलेर भन्न सक्दिनँ होइन। तर मनोरोग पनि अरू रोग जस्तै हो, हामीले उपचार गर्नुपर्छ भन्ने खालको कुराहरू इस्टाब्लिस हुन्छ कि होइन। ठुलो ठाउँमा कुरा पुग्यो जो भन्छ नि, सानो सानो बेलामा हामीले सुन्छौँ कि ठुलो रुखको मुनि बस है, तिमी पानी पर्दा पनि बच्छौ, हावा लाग्दा नि बच्छौ होइन, हुरी बतास पानी सबैबाट बच्छौ भने जस्तो यो कुरा पनि उहाँसम्म पुग्यो भने चाहिँ नानुले भने जस्तो साँच्चीकै कसैले पनि भन्नु पर्दैन होला, उहाँको आँखाले जज गर्छ। र ह्याप्पी बर्थडे सलमान दाई है, भाइ भन्छ हाम्रो नेपालीमा चाहिँ भाइ भने भाइ हो होइन, त्यो कारणले चाहिँ सलमान दाई एकदम ह्याप्पी बर्थडे।
सबैजनाले कामना गरौँ र अर्को खुसीको कुरा यो सुन्न पाइयोस् कि सलमान खानले नै नेपाली स्नेह कागको नयाँ टहरालाई चाहिँ उद्घाटन गर्नुहोस् होइन।
Wow,
यो
यो भिडियो पुग्यो भने चाहिँ होइन
God bless us. हो, एकदमै
हजुर, हामी सबैजनाले यो आशा गरौँ, चाहना गरौँ, पक्कै पनि सलमान खानको मन पवित्र छ होइन, उहाँले अवश्य सहयोग गर्नुहुनेछ होइन।
एकदमै हजुर
र सबै फ्यानहरू आउनुभएको छ, आज उहाँहरूले सेवा पनि गर्दै हुनुहुन्छ, त्यो सेवा हजुरले हस्तान्तरण गर्न सक्नुहुन्छ।
आफूलाई पनि हो सलमान खानको फ्यान छु र आज यो ठाउँमा आएर गरिरहेको छु नि, एकदम भित्रबाट गर्व फिल भएको छ। र एउटा म्यासेज के दिन चाहन्छु भने काठमाडौँमै हामी जति फ्यानहरू छौँ नि, हुनसक्छ यो हेर्दै गर्नुभएको भिडियोहरू तपाईँहरू बाहिर आउट अफ भ्यालीको पनि फ्यानहरू हुन सक्नुहुन्छ होला होइन, तर जुन तरिकाले आज हामी सेलिब्रेट गर्नुभएको छ नि, तपाईँहरू पनि भोलिपल्ट काठमाडौँमा होइन आउट अफ भ्यालीमा पनि तपाईँहरूले आफै यस्तो समूह बनाएर सलमान खान फ्यान क्लब बनाएर अरू ठाउँमा पनि तपाईँ केही सेलिब्रेट गर्न चाहनुहुन्छ भने त्यो पनि एकदम राम्रो ठुलो कुरा हो।
चाहिँ सलमान खानको फ्यान क्लबले आज श्री नेहा पोखरेल जुन टहरा निर्माणको लागि कदम चालिरहनु भएको छ, सेवा गर्दै हुनुहुन्छ, खुलाउन मिल्छ कि मिल्दैन, रकम कति छ
हजुर
खुलाउन मिल्छ, किन नमिल्नु, हामीले चाहिँ 24,000 छ होइन, 24,000 छ।
भनेर? हजुर हजुर हजुर, साँच्चै नै नेपाली स्नेह कागको लागि 1 रुपियाँ पनि आवश्यक छ यति बेला टहरा निर्माणको लागि होइन।
एकदम एकदम हजुर हो।
हजुरहरूले 24,000 सहयोग गर्दै हुनुहुन्छ, हजुरहरूलाई श्री नेहा पोखरेलको तर्फबाट त शुभ बधाई छँदैछ अथवा धन्यवाद छँदैछ होइन, नौलो आवाजले पनि धन्यवाद दिन चाहन्छ।
धेरै धेरै धन्यवाद।
Thank you so much.
चिनिन्छ। त्यस्तै सबैले यसरी नै सेवा गर्नुभएको छ। उहाँकै मार्गदर्शन भनौँ, यो सेवा गरौँ न त है भनेर उहाँलाई चाहिँ के नपुग्थ्यो होला होइन। म चाहिँ दुखीहरूको लागि जिउँछु भनेर जुन उहाँले डिसाइड गरे जस्तै उहाँको डाई हार्ट फ्यानले पनि यो गर्नुभएको छ। एउटा इँटा जोड्न सकेका छौँ। सम्पूर्ण नेपालीले 1 रुपियाँ मात्र कन्ट्रिब्युसन गर्नुभयो भने नि यो बन्नलाई धेरै ठुलो होइन, हामीले मेहनत गरिराख्नु पर्दैन। त्यही भएर सबैले हातेमालो गरिदिनु होला र ह्याप्पी बर्थडे सलमान सरलाई चाहिँ एकदम धेरै ह्याप्पी बर्थडे। सोचेको जस्तो शान्ति चाहिँ मनमा, हामीले बाहिरबाट कति मान्छेलाई खुसी देख्न सक्छौँ तर भित्रको हालत हामीलाई केही थाहा हुँदैन होइन। हामी प्रार्थना गरौँ कि उहाँको हृदयमा खुसी होस्।